नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुति आर्थिक कार्यक्रम बिज टकमा स्वागत छ दर्शकवृन्द। दर्शकवृन्द, आजको बिज टकमा हामी मुलुकको अर्थतन्त्रमा कृषिजन्य उद्योग, दुग्धजन्य उद्योगको अवस्था, पछिल्लो अवस्थाको बारेमा चर्चा गर्न गइरहेका छौँ। हुन त यति बेला उद्योगी व्यवसायले ब्याङ्कको ब्याजदर चर्को भयो भनेर आपत्ति जनाइरहेको अवस्था छ। पछिल्लो पटक विदेशी लगानी तथा प्रविधि हस्तान्तरण विधेयक संसदमा दर्ता भएको छ। यो विधेयकले मुलुकमा दुग्धजन्य उद्योगलाई कस्तो असर पार्दछ त? अहिले सरकारले स्वदेशी लगानीलाई आकर्षित गर्ने भनिरहेको छ भने अर्कोतिर विदेशी लगानी पनि आकर्षित गर्न खोजिरहेको छ। यस्तो अवस्थामा स्वदेशी उद्योग, स्वदेशी कच्चा पदार्थबाट उत्पादित उद्योगहरूलाई के कस्तो असर पर्दछ भन्ने एउटा प्रसङ्गको बारेमा आज हामी छलफल गर्नेछौँ र पछिल्लो अवस्थामा साना तथा मझौला उद्योगहरूको बारेमा पनि चर्चा गर्नेछौँ र मुलुक यतिखेर आर्थिक समृद्धितर्फ अगाडि बढिरहेको अवस्थामा स्वदेशी उद्योगको लागि निजी क्षेत्रको भूमिका अथवा सरकारले ल्याएका नीति नियमप्रति निजी क्षेत्रको आक्रोश पनि छ। यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। यस विषयमा आज हामीसँग हुनुहुन्छ नेपाल डेरी एसोसिएसनका पूर्व अध्यक्ष तथा नेपाल उद्योग वाणिज्य महासङ्घको वस्तुगत परिषदका उपसभापति सुमित केडिया। उहाँ सीताराम गोकुल मिल्सका प्रबन्ध निर्देशक पनि हुनुहुन्छ। राष्ट्रिय दुग्ध विकास बोर्डका सदस्य समेत रहनुभएका सुमित केडियासँग आज हामी मुलुकको दुग्धजन्य पदार्थका उद्योगहरू र सरकारले ल्याएको विदेशी लगानी तथा प्रविधि हस्तान्तरण विधेयकका बारेमा चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यतिखेर सरकारले आर्थिक विकास समृद्धि भनिरहेको छ, यहाँहरू निजी क्षेत्र उद्योग वाणिज्य महासङ्घमा हुनुहुन्छ कि यतिखेर अर्थतन्त्रका सूचाङ्कहरूलाई कसरी हेरिरहनु भएको छ र निजी क्षेत्रले लगानीको वातावरणको लागि अथवा सरकारसँग बसेर कसरी सहकार्य गरिरहेको छ त?
यसमा सरकार एक वर्ष अगाडि आउँदाखेरि हामी निकै उत्साहित के भएको थियो भने एउटा स्थिर सरकार आएको अवस्थामा अब चाहिँ कुनै पनि सोच सरकारले अगाडि सार्यो भने चाहिँ अप्ठ्यारो नपर्ला भन्ने हामीले सोचेका थियौँ। तर पछिल्लो क्रममा चाहिँ हामीले के हेऱ्यौँ भने सरकारको मनस्थिति धेरै राम्रो हुँदा हुँदा पनि सरकारको सोच अहिले उद्योग व्यवसाय प्रवर्धन हुनुपर्छ, स्वदेशी उद्योगका विकास हुनुपर्छ भन्ने राम्रो सोच हुँदा हुँदा पनि कार्यान्वयन पक्षमा चाहिँ नगएको कारणले चाहिँ अलिकति अप्ठ्यारो परेको मैले यहाँ निवेदन गर्न चाहन्छु। र इन्डिकेटर्सहरू हामीले अहिले हेऱ्यौँ भने हामी ब्यालेन्स अफ पेमेन्ट करोडौँ रुपियाँ व्यापार घाटाको हामी चाहिँ कुरा गरिरहेछौँ र अहिले पनि ब्याङ्कसँग लगानी गर्नका निमित्त पैसा छैन भन्छौँ, रेट अफ इन्ट्रेस्ट बढेको अवस्था देखिन्छ। यी सबै कुराहरूले के देखिन्छ भने कतै न कतै हजुरको चाहिँ सोच र तालमेलमा कहीँ असर परेको हो कि भन्ने हामीलाई लागिरहेछ हजुरको।
अर्कोतिर निजी क्षेत्र पनि सहयोगी बन्न सकेन अथवा सहयोगी भएन भन्ने सरकारी पक्षको गुनासो पनि छ।
मलाई के लाग्छ भने स्थिर सरकार हुनुभन्दा अगाडि चाहिँ निजी क्षेत्रले सरकारलाई भन्ने, सरकारले निजी क्षेत्रलाई भन्ने काम हुन्थ्यो। तर यता आएर यहाँले हेर्नुभयो भने चाहिँ असाध्यै राम्रो एउटा सम्बन्ध सरकार र निजी क्षेत्रको बिचमा स्थापना भएको छ। सम्बन्ध स्थापना हुँदा हुँदा पनि मैले यहाँलाई जुन अनुरोध गरेँ, सोचाइ राम्रो भयो, तर त्यो कुरा चाहिँ कार्यान्वयन पक्षमा नआएको कारणले चाहिँ कति अप्ठ्यारो भएको हो कि जस्तो मलाई लागिरहेछ।
जस्तो यति बेला संसदमा विदेशी लगानी तथा प्रविधि हस्तान्तरण विधेयक पनि दर्ता भएको छ।
हजुर
यो विधेयकका विषयमा लिएर निकै टीका टिप्पणी भइरहेको अवस्था पनि छ, होइन?
हजुर हजुर।
के भन्नुहुन्छ?
मलाई के लाग्छ भने नेपालमा अहिले विदेशी लगानीको आवश्यकता चाहिँ छ, यसमा कुनै दुई मत नै छैन। तर विदेशी लगानी कुन सेक्टरमा आवश्यकता हो भनेर हामीले पहिचान गर्नु सक्नु पर्यो। त्यो टुरिज्म हुनसक्छ, त्यो हाइड्रो पावर हुनसक्छ, जुन सेक्टरमा आफै हजुरको चाहिँ त्यहाँ पैसा आर्जन हुन सक्दैन, प्रविधि छैन, त्यसमा आवश्यकता पर्छ। तर नेपालको परिप्रेक्ष्यमा चाहिँ मैले निवेदन गर्दाखेरि, दुधको परिप्रेक्ष्यमा मैले कुरा गर्दाखेरि चाहिँ 80% अहिले हामी आफै आत्मनिर्भर भइसकेको अवस्था, 30 अर्बको यो सेक्टरमा लगानी भइसकेको अवस्था छ र 5 लाख भन्दा बढी सहरबाट यो किसानहरू यसमा आबद्ध छन् र 3.5 करोडभन्दा बढी सहरबाट गाउँ जाने प्रभाव भइरहेछ। यति सम्भावित क्षेत्रमा भोलिको दिनमा विदेशी लगानीको नाममा ठुलो मल्टिनेसनल कम्पनी यहाँ आइदियो भने बाघ र बिरालोलाई एउटै ठाउँमा राखेर जुत भन्यो भने त त्यो त लड्न त सक्दैन नि। त्यही भएर चाहिँ निकै किसान र उद्योगलाई दुइटैलाई अप्ठ्यारो पर्ने अवस्था चाहिँ मैले देख्दछु हजुरको चाहिँ।
तर अहिले हामी विश्व व्यापार सङ्गठनको सदस्य भइसकेको नाताले गर्दा हाम्रा स्वदेशी उद्योगहरूको पनि प्रतिस्पर्धात्मक क्षमता बढाउनु पर्ने अवस्था त छ त नि।
हजुर, एकदम यहाँले भन्नुभयो जस्तो हुनुपर्छ, गर्दाखेरि एकदम राम्रो। तर यहाँले अहिले हेर्नुभयो भने चाहिँ कृषिमा हजुरको चाहिँ हाम्रो बजेट 20,000 करोड छ, र मैले इक्जाम्पलको लागि मैले इन्डियाको बजेट लिँदाखेरि चाहिँ 80,000 करोड उसको चाहिँ कृषिमा बजेट छ। त्यो बाहेक डेरीमा माथि उसले योपालि 10,000 करोड रुपियाँ छुट्याउने काम गरेको छ। अब यहाँले भन्नुहोस्, यत्रो ठुलो चाहिँ हामी चाहिँ एउटा जुन ठाउँमा चाहिँ सब्सिडी दिएको छ त्यस्तो राष्ट्रसँग अथवा मुल्कसँग चाहिँ हामी कसरी प्रतिस्पर्धा चाहिँ हामी गर्ने? कि हाम्रो सरकारले पनि त्यो किसिमको चाहिँ सहुलियतहरू सब्सिडीहरू चाहिँ हामी दिन सक्नु पर्यो। त्यो भएको कारणले त फेरि हामी प्रतिस्पर्धा गर्न सक्छौँ। एउटालाई चाहिँ एक किसिमले गर्ने, एउटालाई चाहिँ एक किसिमले गर्ने अनि प्रतिस्पर्धा गर भने पनि त हामी त गर्न सक्दैनौँ। मैले फेरि पनि हजुरलाई चाहिँ अनुरोध गरेँ, हामी एफडिआई चाहिँ विरोधी चाहिँ होइनौँ, तर डेरी सेक्टरमा मलाई के विश्वास छ भने जुन हिसाबले यो सेक्टर अगाडि बढिरहेछ, यो सेक्टरलाई चाहिँ अझै पनि सरकारले चाहिँ एउटा सहकार्य अथवा सहयोग गर्न सक्यो भने चाहिँ हामी पक्कै पनि राम्रो गर्न सक्छौँ भन्ने मलाई विश्वास छ।
डेरी उद्योगमा भोलिको दिनमा यदि भारतीय लगानीकर्ता, उद्योगी अथवा चिनिया लगानीकर्ता अथवा भारत चीनका बाहेक अन्य विदेशी लगानीकर्ता पनि यदि राम्रो मनसाय लिएर यो उद्योगको विकास गर्ने हिसाबमा आयो भने के फरक पर्ला?
हजुर हजुर, मलाई के लाग्छ भने सबभन्दा पहिला त उहाँहरूको राम्रो मनस्थिति यो सेक्टरमा हुँदा हुँदा पनि हामीले यहाँको भूगोलको पहिचान गर्न सक्नु पर्यो। जस्तो हाम्रो दुध अहिले कच्चा दुधको मैले कुरा गरिरहेको छु, इन्डिया अथवा चिनभन्दा 7 देखि 10 रुपियाँ हजुरको चाहिँ महँगो छ। कुनै पनि मल्टिनेसनल कम्पनीले यहाँ आएर त 10 रुपियाँ महँगो दुध किनेर त उसले पक्कै पनि प्रशोधन गर्दैन। मैले एउटा सानो एउटा उदाहरण दिएँ, अमुलको कुनै मल्टिनेसनल डेरी कम्पनी यहाँ आयो भने चाहिँ उसले यहाँ के गर्छ भने त्यहाँको दुध हजुरको चाहिँ यहाँ लिएर आउँछ, यहाँ प्रशोधन गर्छ र यहाँको प्रशोधित दुध र दुध पदार्थ हजुरको चाहिँ बाहिर पठाउने काम गर्छ। भन्नाले त्यसले के उद्योगलाई फाइदा भयो, के राष्ट्रलाई फाइदा भयो, के किसानलाई फाइदा भयो? भन्नाले हामी कसले के गर्छ त्यो लैलैमा लाग्नुभन्दा पनि त्यो कुरा गर्दाखेरि चाहिँ हाम्रो मुल्कको अवस्था के हुनेछ भोलिको दिनमा त्यसको असरहरूको बारेमा राम्रोसँग पहिचान नगरिकन लैलैमा मात्रै हामी लागेको कारणले पनि आज हाम्रो चाहिँ यस्तो दुर्दशा देशको छ जस्तो मलाई लाग्दछ। हजुरको चाहिँ
जस्तो भोलि भारतीय लगानीकर्ताहरू नै आयो भने के हाम्रो किसानको रकम अथवा हाम्रो डेरी उद्योगको रकम बाहिरिन्छ भन्नु खोज्नु भएको हो?
मलाई चाहिँ त्यस्तै लाग्छ, किनभने मैले अघि पनि यहाँलाई अनुरोध गरेँ, हाम्रो कच्चा दुध अहिले 7 रुपियाँ हजुरको चाहिँ महँगो छ। 7 रुपियाँ महँगो दुध पक्कै पनि कसैले चाहिँ आएर प्रशोधन गर्दाखेरि त उहाँहरूको एन्ड प्रडक्ट त महँगो हुन्छ। त्यही भएर चाहिँ कुनै पनि लगानीकर्ताले त त्यो त्यहाँको दुध सस्तो छ छैन सम्पूर्ण कुराहरू हेरेर आउने हो। फेरि अर्को सरकारले के भनेको छ भने सुखी नेपाली समृद्ध नेपाल। आज 5 लाख कृषक परिवारहरूको चाहिँ यो सेक्टरमा हजुरको चाहिँ आबद्ध छन्। भोलिको दिनमा उसले त लेबर इन्टेन्सिभ फ्याक्ट्री त उसले त लिएर त आउँदैन। उसले त आजको दिनमा दिल्लीमा एउटा फ्याक्ट्री छ हजुरको, इभन हजुरको चाहिँ प्याकेजिङ मसिन प्याकेजिङ पनि उसले रोबोटले गर्ने गर्छ। भन्नाले हामीले 50 जना मान्छे हेर्ने कि हामीले एकजना मान्छे हेर्ने, त्यो सरकारले निर्णय गर्ने कुरा हो हजुरको चाहिँ।
तर पछिल्लो दिनमा हामीले उपभोक्ताको दृष्टिकोणबाट हेर्दाखेरि हामी कहाँ खोलेका डेरी उद्योगहरू, धेरै डेरी उद्योगहरू खोले होइन, चिया उम्रे चाहिँ डेरी उद्योगहरू चाहिँ स्थापना भइरहेका छन्।
हजुर हजुर हजुर
तर डेरीका उत्पादनहरू गुणस्तरीय भएन अथवा जुन खालको उसले स्तरीय उत्पादन गर्नु पर्थ्यो त्यो हुन सकेन।
हजुर।
दुधै भन्नुहोस् अथवा दुग्धजन्य पदार्थहरूको गुणस्तर होइन, खाद्य प्रविधिकै हिसाबले पनि तिनीहरू चाहिँ पौष्टिक तत्त्वको हिसाबले पनि जुन चाहिँ स्तरीय भएन, मापदण्ड अनुसारको पुगेन भन्ने कुरा त आइरहेको छ नि त।
यसमा पक्कै पनि मैले यहाँलाई के अनुरोध गर्न खोजेँ भने पहिला यो कुरा हजुरले 6-7 वर्ष अगाडि गर्दाखेरि चाहिँ पक्कै पनि सही थियो, तर यो 5-6 वर्षको दौरानमा हजुरले हेर्नुभयो भने सम्पूर्ण भ्यालु चेनमा चाहिँ सुधार भएको छ। पहिला हामी उद्योगीले के गर्थ्यौँ भने किसानसँग दुध किन्ने काम गऱ्यौँ अनि पैसा हामी दिने काम गर्थ्यौँ। तर अहिले उद्योग र किसानले के बुझेका छन् भने अब हामीले आफ्नो भविष्य सुधार गर्नका निमित्त सम्पूर्ण भ्यालु चेनमा चाहिँ सुधार गर्नुपर्छ। अहिले हाम्रो कृषि तथा पशुपक्षी विकास मन्त्रालयले पनि दुधको क्वालिटी इम्प्रुभ गर्नको लागि एउटा निर्देशिका पनि जाहेर गरेको छ। त्यही भएर चाहिँ मैले फेरि यो फर्मल सेक्टरको मैले कुरा गरिरहेको छु, तर जुन हजुरको अहिले इन्फर्मल सेक्टर व्यवसाय गर्ने सबैको अधिकार छ, तर व्यवसाय गर्ने नाममा उसले हजुरको फर इक्जाम्पल पसलबाट बेच्दाखेरि प्याकेजिङ लेबलिङ गरेन भने त एकातिर सरकारले पाउने पनि भ्याट अथवा राजस्व गुम्ने भयो, र अर्को सपोज हजुर कुनै पसलमा जानुभयो, त्यहाँ हजुरले चाहिँ एउटा घिउको बट्टा लिनुभयो भने त्यो बट्टामा प्याकेजिङ र लेबलिङ भयो भने यहाँलाई एक किसिमको एउटा आत्मविश्वास हुन्छ कि हुँदैन कि मैले भोलिको दिनमा यो प्रयोग गर्दाखेरि मेरो र मेरो परिवारको लागि हेल्थको हिसाबले राम्रो भनेर हुन्छ नि। तर अहिले टोल टोलमा हजुरले हेर्नुभयो भने त्यहाँ कुनै किसिमको चाहिँ प्याकेजिङ लेबलिङ छैन भन्नाले एकातिर सरकारले राजस्व पाएन र अर्कोतिर कन्ज्युमरहरूले पनि कस्तो किसिमको प्रडक्ट हामी किनिरहेछौँ र त्यस्तो प्रडक्टहरूले गर्दा हामी जुन अर्बौं रुपियाँ लगानी जुन हामीले फर्मल सेक्टरमा गरेका छौँ हामीमाथि पनि हजुरको चाहिँ एउटा प्रश्न चिन्ह उठ्ने काम चाहिँ भएको छ। यो कुराहरूमा चाहिँ सरकारले चाहिँ सही समयमा जुन नीतिहरू चाहिँ ल्याएको छ त्यसलाई कार्यान्वयन पक्षमा चाहिँ लगिदिनु पर्यो भन्ने चाहिँ हाम्रो अनुरोध छ। हजुर।
तर अब बजारमा भनौँ न अनगिन्ती रूपमा खुलेका डेरी उद्योगहरू छन्, यहाँले पनि भन्नुभयो होइन, यसको मापदण्ड, यसको चाहिँ भनौँ न यसले कस्तो खालको उत्पादन दिनुपर्ने उपभोक्तालाई होइन, यसको चाहिँ नियमन अनुगमन कसले गर्छ त?
हजुर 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 हजुर। त्यही मैले अघि हजुरलाई अनुरोध गरेँ, यो विषयमा हामीले पटक पटक मन्त्रालयमा कुरा उठाइसकेपछि चाहिँ पशुपक्षी तथा कृषि विकास मन्त्रालयले अहिले 3-4 महिना अगाडि चाहिँ दुधको क्वालिटी सुधार गर्नका निमित्त एउटा निर्देशिका जाहेर गरेको छ। प्लस हजुरको चाहिँ किसानले के के गर्नुपर्ने, उद्योगले के के गर्नुपर्ने सबै मापदण्डहरू प्रष्ट हिसाबले लेखेको छ। त्यो कुरा कार्यान्वयनमा नआएको कारणले चाहिँ हामी जस्ता फर्मल सेक्टर जसले क्वालिटीमा कुनै कम्प्रोमाइज नगरेर चाहिँ हामी कन्ज्युमर्सलाई चाहिँ A1 quality जुन हामी दिन खोजिरहेछौँ, हामीमाथि पनि राम्रो कुरा हुँदा हुँदा पनि प्रश्न चिन्ह उठ्ने काम चाहिँ भइरहेछ। हजुरको चाहिँ।
जस्तो अहिले यहाँले पनि भन्नुभयो सरकारले लगानी सम्मेलन गर्दैछ होइन, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण विधेयक संसदमा दर्ता छ, यो विषयमा छलफल पनि भइरहेको छ कि आज हामी विदेशी लगानीलाई पनि आकर्षित गरिरहेका छौँ, किन हाम्रो लगानी जुन रूपमा आउनु पर्थ्यो हाम्रो निजी क्षेत्रको उद्योग व्यवसायहरूको लगानी पर्याप्त आउन सकेन र हाम्रा उद्योग व्यवसायले क्यापिटल फ्लाइट गरिरहेका छन्, पुँजी बाहिर पलायन गरिरहेका छन्, देशमा लगानी गरिरहेको अवस्था छैन भन्ने कुरा एउटा छ।
हजुर हजुर हजुर।
र इन्फर्मल सेक्टरको इकोनोमी हाबी भयो होइन, अनौपचारिक अर्थतन्त्र हाबी छ र बिचौलियाहरू हाबी छन् भन्ने कुरा पनि आइरहेको छ। यस्तो अवस्थामा मुलुकको भोलि हामीले मात्रै उद्योग धन्दा गर्ने हो भने त हाम्रो उद्योग धन्दा पर्याप्त रूपमा विकास नहुन सक्छ नि त।
हो, म यहाँले एकदम ठिक भयो। मैले अघि पनि यहाँले के जोडेँ भने विदेशी लगानी आफैमा गलत कुरा होइन, तर सरकारले के पहिचान गर्नु पर्यो भने कुन सेक्टरमा विदेशी लगानीको आवश्यकता छ। डेरीको मैले यहाँलाई अनुरोध गरेँ, 30 अर्ब हामी आफै हजुरको चाहिँ इन्भेस्टमेन्ट हामीले यो सेक्टरमा गरिसकेको अवस्था, अझै पनि हामी चाहिँ यसमा इन्भेस्टमेन्ट बढाउँदै गइरहेछौँ र भएका उद्योगहरू चाहिँ हजुरको चाहिँ सरकारको प्रपर नीति नभएको कारणले 40% क्यापेसिटीमा माथि सञ्चालन भइरहेछ। भन्नाले यो सेक्टरलाई गभर्मेन्टले प्रमोट गर्न सक्यो भने त हजुरको चाहिँ विदेशी लगानीबाट जति पैसा आयोजन हुन्छ त्यति पैसा त हामी आफै पनि त डेभलप गर्न सक्छौँ नि। भन्नाले यही सेक्टरमा किन आवश्यकता पर्यो त होइन? हजुरलाई हाइड्रो छ, टुरिज्म छ, अरू सेक्टर जुन सेक्टरमा चाहिँ गभर्मेन्टले एउटा अथवा त्यहाँको प्राइभेट सेक्टरले त्यो अर्थतन्त्रलाई अगाडि धान्न सकिरहेको छैन त्यसमा ल्याओस् न हजुरको चाहिँ। तर कृषिमा जुनमा माउरीमा, माछामा, दुधमा जुन हामी बिस्तारै आत्मनिर्भर हुँदै गइरहेछौँ भन्नाले भोलिको दिनमा कुनै विदेशी कम्पनी आयो भने के हामी तपाईँको चाहिँ आफ्नो उद्योग अथवा किसान चाहिँ पलायन हुने हो त? त्यो त पक्कै पनि सरकारको नीति त छैन होला नि। हामी एउटा के गर्न सक्छौँ भने विश्लेषण गरेर चाहिँ आउँदाखेरि त्यसका राम्रा त्यसका नराम्रा कुराहरू हामी भन्न सक्छौँ। त्यसपछि त सरकारले त्यसको विश्लेषण त गरिदिनु पर्यो नि हजुरको चाहिँ।
जस्तो यहाँले भन्नुभएको जस्तो यदि यहाँले भन्नुभएको कुरोमा जाने हो भने यदि साँच्चै नेपालको निजी क्षेत्रले कृषिमा लगानी बढाउनु पर्यो होइन, यहाँले भन्नुभयो माउरी अथवा पशुपालन अथवा कृषिजन्य उद्योगहरू व्यवसायहरू हुनसक्छ होइन, अथवा पशुपक्षीमा हुनसक्छ, तरकारी खेतीमा हुनसक्छ, फलफुल खेतीमा हुनसक्छ।
हजुर हजुर
आज हामी ठुलो रूपमा ठुलो मात्रामा चाहिँ भारतबाट तरकारीजन्य वस्तु आयात गरिरहेका छौँ, फलफुलजन्य वस्तु आयात गरिरहेका छौँ। यहाँले अहिले पनि सुरुमा भन्नुभयो व्यापार घाटा बढिरहेको छ, ब्यालेन्स अफ पेमेन्ट हेर्दा त्यो देखिन्छ होइन।
एकदम एकदम
भनेपछि नेपालको इकोनोमी चाहिँ आयातित अर्थतन्त्रमा आधारित छ, हामी रेमिटेन्सबाट चलिरहेको अवस्था छ। यस्तो अवस्थामा कृषिमा पनि त हाम्रा निजी क्षेत्रले लगानी गरेको अवस्था छैन नि त।
एकदम हजुरले
व्यापारमा लगानी गरेको देखिन्छ, ट्रेडिङमा बढी लगानी गरेको देखिन्छ, कृषिमा लगानी छैन।
यसमा यहाँले हेर्नुभयो भने 2074-75 कृषिमा 2 खर्बको हजुरको आयात भयो। त्यो हजुरको पशुपक्षीसँग सम्बन्धित कुराहरू हुन सक्छन् अथवा चाहिँ फलफुल हुन सक्छन्, तर त्यो 2 खर्बमा डेरीको आयात जम्मा हजुरको चाहिँ 2 अर्ब भन्नाले 1% पनि भएन। यही तथ्याङ्कले प्रष्ट के देखाएको छ भने डेरी सेक्टर हजुरको चाहिँ कति अगाडि बढेको अवस्था चाहिँ देखिन्छ। किनभने यही आत्मनिर्भर नभएको भए त हामी पनि त हजुरको चाहिँ खर्बौँमा हाम्रो पनि त फिगर त हुन सक्थ्यो होला नि त हजुरको। आखिर 2 अर्बको माथि 2 खर्बमा 2 अर्बको माथि किन आयात भयो त भन्नाले त्यो इन्डिकेटरले के देखाउँछ भने डेरी सेक्टर बिस्तारै बिस्तारै इभन हजुरको भूकम्प र नाकाबन्दीमा पनि 1 लिटर दुध पनि हामीले चाहिँ हजुरको चाहिँ यहाँ आयात गर्नु परेन। यसको अर्थ हामीले त्यस्तो पीडाको बेलामा पनि सम्पूर्ण तपाईँको चाहिँ यहाँका भन्नुहोस् जनताहरूलाई चाहिँ अथवा आमा बुवाहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामीले आफै हजुरको चाहिँ उत्पादन गरेको दुग्ध र दुग्ध पदार्थबाट चाहिँ हामीले चाहिँ सेल्फ सफिसियन्ट गराउन चाहिँ हामी सफल भयौँ हजुरको चाहिँ।
जस्तो यहाँले भन्नुभयो जस्तो कुरामा बुझाउँदाखेरि निजी क्षेत्रको लगानी कृषिमा आकर्षित हुन सकिरहेको अवस्था छैन नि त।
हजुर, यसमा दुइटै कुरा भयो हजुरको। एउटा मैले दुइटा के देख्छु भने एउटा चाहिँ जस्तो कुनै पनि कुरा लगानीको लागि चाहिँ एउटा पोलिसीको एकदम आवश्यकता पर्छ। सबभन्दा ठुलो प्रब्लम हामीसँग अहिले के छ भने प्रविधि र प्राविधिक। जबसम्म हामीले प्रविधिलाई चाहिँ अगाडि बढाउन सक्दैनौँ, जस्तो अहिले पनि फार्ममा त कति मोडर्नाइजेसन त नभएको त होइन नि, तर त्यो कुरालाई त खोइ हामी आफ्नो फार्ममा हामी ल्याउन सकेको। त्यसपछि सरकारले लगानी आउन सकेन, यो सेक्टर ध्वस्त भयो, अगाडि बढ्नु, त्योभन्दा पनि के पहिचान गर्न सक्नु पर्यो भने किन यस्तो भइरहेछ त, मैले मेरो कृषि क्षेत्रलाई चाहिँ मैले किन अगाडि बढाउन सकिरहेको छैनौँ भन्ने किसिमको पहिचान चाहिँ हामीले गर्नु सक्नुपर्ने हुन्छ। त्यसपछि मैले यहाँको टेलिभिजन मार्फत चाहिँ सरकारले माथि दोष दिन खोजेको होइन। यसमा हामीले के बुझ्नु पर्यो भने एउटा चाहिँ कुनै किसान कुनै ब्याङ्कमा जान्छ भने उसले कि लोन पाउन त्यति सहज छ त हजुर, यहाँले आफै भन्नुहोस्। त्यसपछि नीति भनेको चाहिँ सोचमा मात्रै होइन कि त्यो कार्यान्वयन पक्षमा पनि जानुपर्छ भन्ने हाम्रो मान्यता हजुरको चाहिँ।
राष्ट्र ब्याङ्क जस्तो वित्तीय संस्थाहरू होइन, जुन चाहिँ ब्याङ्क वित्तीय संस्थाले कृषिमा दिने सहुलियत कर्जाहरू होइन कृषि क्षेत्रलाई प्राथमिकता कर्जाहरूमा ल्याउन सकेको छैन त।
हजुर, मलाई लाग्दैन, किनभने प्रत्येक बजेटमा चाहिँ पूर्ण कर्जा भनेर चाहिँ जुन हामी रिफाइनेन्सिङको जुन हामी कुरा गर्छौँ र उहाँहरूलाई कमर्सियल ब्याङ्कलाई सोद्धाखेरि चाहिँ नेपाल राष्ट्र ब्याङ्कले त्यो पैसा प्रवाह गरेको छैन भनेर भन्छ हजुरको। अनि नेपाल राष्ट्र ब्याङ्कमा जाँदाखेरि चाहिँ कमर्सियल ब्याङ्क्सहरूले चाहिँ लिनै आएको छैन भनेर चाहिँ भन्छ हजुरको चाहिँ। भन्नाले सोच कमर्सियल ब्याङ्कको पनि राम्रो छ, सोच नेपाल राष्ट्र ब्याङ्कको पनि राम्रो छ, तर तालमेलको कमीले गर्दा चाहिँ के भयो भने अल्टिमेटली त्यो एग्रिकल्चर सेक्टर चाहिँ एफेक्टेड हुन गयो।
जस्तो अहिले उद्योगिक व्यवसायहरूले पनि ब्याङ्कको ब्याजदर निकै चर्को भयो, ब्याजदर बढिरहेको छ रातारात भनेर यहाँहरू भन्दै आउनुभएको छ उद्योग वाणिज्य महासङ्घ लगायतका संस्थाहरूले होइन।
हजुर हजुर हजुर
के छ कृषिजन्य उद्योगको अवस्था, अथवा यहाँले पनि भन्नुभयो ब्याङ्कको नीतिगत अवस्थाहरू अर्थ मन्त्रालयले हेर्ने हो कि कृषि मन्त्रालयले हो कि अथवा के हो यो विषयमा? जस्तो यहाँले भन्नुभएको जस्तो भोलि हामी विदेशी लगानी आउन पनि रोक्ने र स्वदेशी लगानीकर्ताहरूले नि कृषिलाई परम्परागत रूपमै एउटा उद्योगको रूपमा लिने जस्तो प्रवृत्ति त आज पनि छ, नभएको होइन।
हजुर हजुर
कि यसलाई कृषि उद्योगलाई जुन खालको चाहिँ मर्यादित उद्योगको रूपमा अगाडि नबढाउने, उपेक्षित उद्योगको रूपमा हेर्ने होइन, आज पनि त्यो अवस्था छ। यहाँले भन्नुभयो 2 खर्बको हामी कृषिजन्य वस्तु आयात गऱ्यौँ होइन।
हजुर।
यो अवस्थाप्रति खोइ त निजी क्षेत्रले पनि बोलेको देखिँदैन। उद्योग वाणिज्य महासङ्घ जस्ता संस्थाहरूले कृषि उद्योगको लागि निश्चित रूपमा नीतिगतको चाहिँ एउटा माग गरेको पाइँदैन, यो खालको वातावरणको लागि लबिङ गरेको पाइँदैन नि त।
होइन, मलाई के लाग्छ भने उद्योग वाणिज्य महासङ्घले पटक पटक हजुरको चाहिँ यो विषयमा पहल गरिरहेछ। अस्ति हामी चाहिँ हजुरको गभर्नर साहबका पनि हामी गएका थियौँ र हामीले प्रश्न के भन्यो भने हाम्रो कस्ट अफ डुइङ बिजनेस बढ्दै गयो। एकातिर ब्याङ्कलाई माग्दाखेरि चाहिँ पैसा प्रवाह उहाँले गर्नु सक्नु भइरहेछैन। अर्को भनेको रेट अफ इन्ट्रेस्ट, जस्तो मैले कुनै प्रोजेक्ट लाउँदाखेरि चाहिँ मैले 5%मा मैले आफ्नो कस्ट क्यालकुलेसन गरेको हुन्छु, त त्यही 5% एकैचोटि 10% पुग्दाखेरि त मेरो प्रोजेक्ट त भाइबिलिटी त भएन नि। त्यही भएर चाहिँ ब्याङ्कको के अप्ठ्यारो छ त्यो अब उहाँहरूको लुकआउट हो। तर हामीलाई के लाग्छ भने यस्तो बेलामा चाहिँ नेपाल राष्ट्र ब्याङ्क जुन एउटा अभिभावकको जुन एउटा भूमिका खेलिरहेछ उनीहरूले पनि इन्टरभिन गर्नुपर्छ। किनभने हामी त सम्बन्धित निकाय होइन, हामीले त नेपाल राष्ट्र ब्याङ्कलाई अथवा सरकारले के भन्न सक्छौँ भने जुन ब्याङ्कको चर्को ब्याजदरले गर्दा हाम्रो प्रोजेक्टको भाइबिलिटी हुन सकेको चाहिँ छैन। यस्तो बेलामा नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कर्स एसोसिएसनहरूको सम्बन्धित व्यक्तिहरूलाई बोलाएर होइन के हो त तपाईँहरूको अप्ठ्यारो, त्यसमा हामीले के सहजीकरण गर्नुपर्छ भने हामी गर्न तयार छौँ, तर तपाईँहरूले चाहिँ यसरी इन्ट्रेस्ट हाई गर्न पाउनुहुन्न भनेर त भन्न सक्नु पऱ्यो नि हजुरको चाहिँ होइन। एउटा पार्ट मैले यहाँलाई त्यो भने र अर्को भनेको चाहिँ के देखियो भने हजुर हजुर
जस्तो अर्को कुरा चाहिँ यहाँले भन्नुभयो संसदमा यो विधेयक आइसकेको छ अब होइन, र मुलुकले विदेशी लगानीलाई ल्याउन चाहिरहेको अवस्था देखिन्छ।
हजुर हजुर
यहाँ चाहिँ कृषि उद्यमीहरूको भनाइ चाहिँ के पाउँछ?
यसमा हामीलाई के लाग्छ भने हामी त एउटा बौद्धिक हिसाबले त्यसका राम्रा पक्ष त्यसका नराम्रा पक्ष सबै कुरा हामी केलाएर चाहिँ हामी सम्बन्धित निकायलाई चाहिँ हामी भन्न सक्छौँ। हामी कुनै अहिंसाको माध्यम अपनाउने होइन, हाम्रो चाहिँ त्यो स्वभावले पनि दिँदैन, हामी त्यस्ता कामहरू पनि गर्न पनि हामी रुचाउँदैनौँ। त्यही भएर चाहिँ हामीले माथि के भनिरहेछ भने भोलिको दिनमा चाहिँ जुन सेक्टर आत्मनिर्भर हुँदै गइरहेछ भने त्यो सेक्टरमा विदेशी लगानीको आवश्यकता किन पर्यो? हाम्रो सेक्टरमा हामी आफै हजुरको चाहिँ त्यो 80%लाई हामी अझै 100% हामी पुर्याउन सक्छौँ होइन। त्यसको लागि सरकारले केही नीतिगत कुरामा मात्रै हामीले चाहिँ एउटा सपोर्ट गरिदिएको खण्डमा हामी गर्न सक्छौँ। यस्तो अवस्थामा चाहिँ एफडिआईको कुरा चाहिँ डेरीमा चाहिँ किन आवश्यकता पर्यो भन्ने कुरा हजुरको चाहिँ आउँछ।
जस्तो यहाँले कृषि उद्योगलाई बुझ्नु पनि भएको छ, डेरी उद्योगलाई होइन, छिमेकी मुलुक भारतमा कस्तो अवस्था छ?
हजुर
विदेशी लगानी त्यहाँ आकर्षित गर्न त्यहाँ पनि चाहिरहेको अवस्था छ नि त।
होइन, मैले यहाँलाई अनुरोध गरौँ, जस्तो अहिले सार्क रिजनमा हजुरले हेर्नुभयो भने भारत, पाकिस्तान र त्यसपछि नेपाल डेरी सेक्टरमा चाहिँ एकदम अगाडि बढिसकेको अवस्था छ। इभन भारतमा पनि हजुरको चाहिँ यहाँले हेर्नुभयो भने त्यहाँ पनि त्यहीँको स्वदेशी उद्योगहरू, चाहे त्यो अमुल होस् चाहे त्यो ह्याट्सन होस्, कहीँ पनि हजुरले विदेशी लगानी चाहिँ पाउनुहुन्न, किनभने त्यहाँको गभर्मेन्टले यो सेक्टर एकदम सम्भावित क्षेत्र हो र प्रत्येक दिन सहरबाट गाउँ जाने र यति रोजगारी गर्ने सिर्जना सेक्टर छ भनेको कारणले चाहिँ उहाँहरूले चाहिँ विदेशी लगानीलाई चाहिँ त्यति इन्टरटेन चाहिँ गर्नुभएको चाहिँ छैन। बरु उहाँहरूले के गर्नुभएको छ भने त्यहीँका स्वदेशी उद्योगहरूलाई, जस्तो जापानको मैले एउटा इक्जाम्पल दिएँ हजुरको, त्यहाँ हजुरले चाहिँ कुनै विदेशी लगानी हजुरको चाहिँ गाडी अटोमोबाइल सेक्टरमा हजुरले पाउनुहुन्न नि त। टोयोटा, मित्सुबिसी जति पनि हजुरको चाहिँ त्यहाँका कम्पनीजहरू छन्, त्यो कम्पनीजहरूको गभर्मेन्टले उनीहरूलाई चाहिँ प्रमोट गरेको छ र उनीहरू चाहिँ एक्सपोर्ट गरेका छन्। कि हाम्रो चाहिँ सोचाइ कस्तो भयो भने नेपाली प्रडक्ट राम्रो छैन, नेपाली प्रडक्टले राम्रो गर्न सक्दैन, हामी यस्तो छौँ, हामी उस्तो छौँ, हामी किन कमजोर छौँ त? मेक इन नेपाल जस्तो कन्सेप्ट हामी किन हजुरको अगाडि बढाउन सक्दैनौँ? अरूले चाहिँ गर्न सक्ने, त्यही दुधको गाईको थुनबाट चाहिँ दुध निस्केर चाहिँ उनीहरूले चाहिँ गर्न सक्ने, हामीले चाहिँ नसक्ने। मलाई लाग्दैन यसमा चाहिँ उनीहरूले सक्ने र हामीले नसक्ने त्यस्तो हुँदैन। इच्छा शक्तिको माथि हजुरको चाहिँ कमी मैले चाहिँ देखिरहेको छु र यो सेक्टरमा चाहिँ गभर्मेन्टले हामीलाई चाहिँ सहयोग गर्न सक्यो भने चाहिँ मेरो विचारमा चाहिँ हामी सेल्फ डिपेन्डेन्ट चाहिँ यो सेक्टरमा हामी हुन सक्छौँ।
यसको मतलब भोलिको दिनमा विदेशी लगानी प्रविधि हस्तान्तरण विधेयक पास भयो संसदबाट भने यहाँहरू के विरोधमा उत्रनुहुन्छ?
हजुर, मेरो विचारमा मैले अघि यहाँलाई भने हामी त एउटा बौद्धिक वर्गका व्यक्ति हौँ होइन,
यसको मतलब स्वदेशी उद्योगिक व्यवसायहरू विरोधमा आउन सक्ने अवस्था छ।
हामीसँग अब हामीले आफ्ना उद्योगलाई, हाम्रो उद्योगहरू चाहिँ बिस्तारै, किनभने बिस्तारै बन्द हुँदै जानेछन्। त्यो 30 अर्बको लगानी चाहिँ एउटा क्वेसन मार्क उठ्नेछ र 5 लाख जुन कृषक परिवार जुन चाहिँ छन् तिनीहरू चाहिँ विस्थापित हुनेछन्। अब यसको सम्पूर्ण ग्यारेन्टी सरकारले लिन्छ भने त हाम्रो भनाइ चाहिँ केही छैन। तर हामी जस्तो पढे लेखेका युवाहरू जसले आफ्नै राष्ट्रमा केही गर्नुपर्छ भन्ने, उद्यमशीलताको विकास गर्नुपर्छ भन्ने यत्रो वर्ष जुन हामीले चाहिँ जुन यहाँ आफ्नो मुल्कमा जुन गऱ्यौँ त्यसको कुनै भ्यालु छैन भन्ने चाहिँ हामी बुझेर चाहिँ बिस्तारै हामी पनि विस्थापित हुन्छौँ। त्यो बाहेक अरू के विकल्प छ हजुरको चाहिँ?
जस्तो यति चोटिलो कुरा यहाँले गर्नुभयो नि, जुन चाहिँ यतै 5 लाख किसानहरू विस्थापित हुन सक्ने र यहाँका स्वदेशी उद्योगहरू बन्द हुँदै जान सक्ने भन्ने कुरा भयो।
हजुर हजुर,
यो विषयमा प्रधानमन्त्रीको तहमा, अर्थमन्त्रीको तहमा अथवा संसदमा जसले यो विधेयक हेरिरहनु भएको छ उहाँहरूसँग छलफल भएको छैन?
एकदम भएको छ। मैले यहाँलाई अनुरोध गरेँ, 15 दिन अगाडिसम्म मात्रै यो उद्योग मन्त्रालयबाट जुन यो प्रस्ताव, जुन यो विधेयक अगाडि सर्यो, त्यसमा चाहिँ हामीले आफ्ना कुरा राखिसकेपछि चाहिँ माननीय उद्योग मन्त्रीज्यू, अर्थमन्त्रीज्यू सबैले चाहिँ होइन यो कतिपय कुरामा चाहिँ होइन एउटा प्रोटेक्सन हुनुपर्छ, जस्तो यो माउरी भयो, डेरी भयो अथवा चाहिँ माछा भयो, जुन सेक्टरमा चाहिँ होइन हाम्रो आफ्नो मौलिकता छ होइन, जुन सेक्टरलाई हामी अगाडि लिएर जान सक्छौँ यसमा हुनुपर्छ भनेर प्रस्तुत हजुरको चाहिँ थियो। 15 दिनको दौरानमा त्यो प्रस्ताव संसदमा पुग्दा पुग्दा सानो तथा घरेलु उद्योगको पनि नाम छैन, माउरी पनि छैन, माछा पनि छैन, दुध पनि छैन, सबै हटाउने काम भयो। भन्नाले केही सीमित व्यक्तिहरूको इन्ट्रेस्टमा होइन यत्रो ठुलो चाहिँ हजुरको चाहिँ एउटा सेक्टरलाई चाहिँ एउटा क्वेसन मार्क उठ्ने काम हुँदा हुँदा पनि फेरि पनि हामी चाहिँ यो विषयमा केही बोल्दैनौँ भने त यो त देशको लागि, राष्ट्रको लागि भोलिको दिनमा दुर्भाग्य हुन्छ जस्तो मलाई चाहिँ लाग्दछ हजुरको चाहिँ।
यसको मतलब यो विधेयकमा केही चलखेल भएको छ होइन?
एकदम एकदम मैले 100% मैले यहाँलाई के निवेदन गर्न चाहन्छु भने यो सेक्टरमा खुला गऱ्यो भने चाहिँ के के असर पर्न सक्छ भन्ने सबैलाई थाहा छ। थाहा हुँदा हुँदा पनि बुझेर पनि बुझ पचाएर चाहिँ जस्तो छ यसलाई चाहिँ पास गरिदिउ भन्नुको अर्थ चाहिँ यसमा पक्कै पनि केही न केही कुरा चाहिँ हिडन छ भन्ने नेपाल डेरी एसोसिएसनलाई चाहिँ लाग्दछ यो विषयमा चाहिँ हजुरको चाहिँ।
जस्तो नेपाल डेरी एसोसिएसनको पूर्व अध्यक्ष भएको नाताले यो विधेयकमा उद्योग मन्त्री अथवा सम्बद्ध निकाय चाहिँ केही कसैको चलखेलमा छन् त?
होइन, मलाई मन्त्रालय भन्दा पनि मलाई के लाग्छ भने जस्तो मैले अघि पनि यहाँलाई अनुरोध गरेँ, मन्त्रालयबाट चाहिँ यो कुरा पोजिटिभली हजुरको चाहिँ बढेको थियो। यो मन्त्रालय र संसदको बिचमा चाहिँ हजुरको चाहिँ यो 3-4वटा जुन सेक्टरलाई हटाउने काम भएको छ। अब यो कसले गर्यो गरेन, अब हामीसँग त्यति समय पनि हुँदैन यो अनुसन्धान गरिराख्ने, तर यो बिचमा हट्ने काम चाहिँ भएको छ। र मैले यहाँको टेलिभिजन मार्फत चाहिँ विनम्र के निवेदन गरेँ भने अब हामी उद्योग मन्त्रालयमा जाँदाखेरि उहाँले के भन्नुभयो भने अब यो डकुमेन्ट पार्लियामेन्टको भइसक्यो, संसदले जे जे गर्नुपर्छ अब संसदले गर्ने हो। त्यही भएर चाहिँ मान्य सांसदज्यूहरूलाई, प्रधानमन्त्रीज्यूलाई, सम्पूर्ण मैले निकायहरूलाई चाहिँ यहाँको टेलिभिजन मार्फत के मैले अनुरोध गरेँ भने हाम्रो जुन मौलिकता भएको सेक्टरलाई, जुन सेक्टरमा हामी आत्मनिर्भर भइरहेछौँ, यहाँले सर्टन सहयोग गरिदिएको खण्डमा चाहिँ हामी भोलिको दिनमा तपाईँहरूलाई निराश हुन चाहिँ हामी दिँदैनौँ। त्यही भएर चाहिँ बुझेर पनि प्लिज यहाँले चाहिँ यो ड्राफ्टलाई चाहिँ पास गर्ने काम नगरिदिनुहोस् भन्ने मैले चाहिँ नेपाल डेरी एसोसिएसनको पूर्व अध्यक्षको हैसियतले पनि यहाँको टेलिभिजन मार्फत चाहिँ मैले सम्मान्य प्रधानमन्त्रीज्यूलाई चाहिँ मैले यहाँ अनुरोध पनि गर्न चाहन्छु।
यसको मतलब यहाँले जुन कुरा भन्नुभयो कि विदेशी लगानी तथा प्रविधि हस्तान्तरण विधेयक संसदमा यतिखेर छलफलमा छ र यो विधेयक पछाडि चलखेल छ अथवा स्वदेशी चलखेल हुनसक्छ, विदेशी चलखेल हुनसक्छ भन्ने कुरा आयो।
हजुर,
यो विषयमा उद्योग वाणिज्य महासङ्घ बोलेको छ त?
उद्योग वाणिज्य महासङ्घले प्रष्ट धारणा राखेको छ। यसमा के धारणा, हजुर, विधेयकमाथि धारणा के छ भने जस्तो मैले भने मान्य अर्थमन्त्रीज्यू र उद्योग मन्त्रीज्यूले आफ्नो च्याम्बरमा बोलाएको बेलामा उद्योग वाणिज्य महासङ्घको एउटा रिप्रेजेन्टेसनको हिसाबले त्यो टोलीमा म पनि हजुरको चाहिँ थिएँ।
महासङ्घको धारणा के छ विधेयकमाथि?
त्यसमा चाहिँ हामीले प्रश्न के भन्यो भने जुन सेक्टर हजुरको चाहिँ आत्मनिर्भर भइसकेको अवस्थामा चाहिँ त्यो सेक्टरमा चाहिँ हामी एफडिआईलाई चाहिँ इन्टरटेन नगरौँ भन्दाखेरि सबैजनाको चाहिँ यसमा चाहिँ एकमत के थियो भने होइन, यो कुरा हामीले यो सेक्टरलाई चाहिँ प्रोटेक्ट गर्नुपर्छ भन्ने भएको कुरालाई चाहिँ 15 दिनको दौरानमा चाहिँ एकाएक तपाईँको चाहिँ त्यो चारवटा कुरा चाहिँ हट्ने काम भयो। त्यही भएर चाहिँ मैले फेरि पनि अनुरोध गरेँ, मेरो विचारमा राष्ट्र ठुलो कुरा हो होइन, र राष्ट्रको निमित्त चाहिँ सर्टन व्यक्तिहरूले गर्दा चाहिँ कम्प्रोमाइज हुनु चाहिँ त्यो देशको लागि चाहिँ हितकारी हुँदैन भन्ने चाहिँ मलाई लाग्दछ।
धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, राष्ट्रिय उद्योगसँग जोडिएको र राष्ट्रिय अर्थतन्त्रसँग जोडिएको, राष्ट्रिय सम्पदासँग, राष्ट्रिय उद्योगसँग जोडिएका र राष्ट्रिय मौलिकतासँग जोडिएका उद्योगहरूमा विदेशी लगानी आकर्षित गर्दा सरकारले, संसदले बेलैमा ध्यान दिनुपर्दछ भन्ने कुरा नेपाल डेरी एसोसिएसनका पूर्व अध्यक्ष तथा नेपाल उद्योग वाणिज्य महासङ्घ वस्तुगत परिषदका उपसभापति सुमित केडियाले भन्नुभएको छ कि नेपालले अहिले विदेशी लगानी आकर्षित गर्दा कस्ता कस्ता उद्योगलाई प्राथमिकतामा राख्ने, जुन उद्योगमा लगानी ल्याउँदा भोलि स्वदेशी उद्योगहरू, स्वदेशी मझौला साना घरेलु अथवा यहाँका राष्ट्रिय उद्योगहरू सङ्कटमा पर्न सक्छ भन्ने पनि आशंकाहरू यतिखेर उद्योगिक व्यवसायहरूको छ र भोलि एफडिआईको नाममा स्वदेशी उद्योगहरू अतिक्रमणमा पर्न सक्छ भन्ने कुरा पनि नेपाल डेरी एसोसिएसनले राखेको छ। यस विषयमा भोलिको दिनमा विधेयकका बारेमा छलफल हुनेछ र यो विधेयक यदि पास भएको खण्डमा स्वदेशी उद्यमी अथवा यहाँका किसानहरू भोलि आन्दोलित हुन सक्ने अवस्था पनि छ भन्ने कुरा बाहिर आएको छ। र आज हामीले नियमित आर्थिक कार्यक्रम बिज टकमा स्वदेशी उद्योगमा विदेशी लगानी एफडिआई कति आवश्यक छ, कति सान्दर्भिक छ भन्ने विषयमा उद्योग मन्त्रालय, अर्थ मन्त्रालयले यो विषयमा के कस्तो तयारी गर्दैछ भन्ने विषयमा छलफल गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेपाल डेरी एसोसिएसनका पूर्व अध्यक्ष तथा नेपाल उद्योग वाणिज्य महासङ्घको वस्तुगत परिषदका उपसभापति सुमित केडिया। यहाँ स्टुडियोसम्म आएर आफ्ना महत्त्वपूर्ण विचार र आक्रोश पनि राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
र मैले पनि न्यूज 24लाई धन्यवाद दिन चाहन्छु। यस्तो जटिल समयमा जटिल विषयलाई, एउटा राष्ट्रियताको विषयलाई चाहिँ जुन यहाँले चाहिँ पहिचान गरेर चाहिँ जुन मलाई जुन बोलाइदिनु भयो, मैले न्यूज 24 सम्पूर्ण परिवारलाई पनि आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, नियमित आर्थिक कार्यक्रम बिज टकमा हामीले आज स्वदेशी उद्योग धन्दामा विदेशी लगानी ल्याउँदा सरकारले ध्यान दिनुपर्ने विषय, संसदमा विचाराधीन रहेको चाहिँ विधेयक अथवा छलफललाई अलि सान्दर्भिक रूपमा, अलि गम्भीरता रूपमा उठाउन आवश्यक छ भन्ने कुरामा छलफल गऱ्यौँ। आजका अतिथि हुनुहुन्थ्यो सुमित केडिया। हामी सबै आर्थिक कार्यक्रम बिज टकबाट बिदा माग्छौँ। नमस्कार।